मत्ती 5:18 र 19 पद नपल्टाउनु चाहिँ अस्ति नै लेख्नु भएको छ। यो चाहिँ तपाईँले सधैँ पढ्नुहोस् है, म सानो परमेश्वरको आज्ञा चाहिँ म भङ्ग गर्दिनँ भनेर है।
तब कहात र कोरहका वंशका कोही लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे।
के गरे रे?
चर्को स्वरले परमेश्वर
तर्क स्वरले प्रशंसा गर्न उठे भनेर भनेको छ। माफ गर्नुहोस्, हाम्रो मण्डलीमा फोन चलाउनु पाइँदैन है। अब गफ गर्न त झन् पाउँदै पाउँदैन है। तपाईँहरू के के सिस्टम त थाहा छैन, फोन नचलाइदिनु होला है। फोनहरू आयो भने तपाईँ सकभर स्विच अफ नदेखि बाहिर। यहाँ के गर्नु? यहाँ चाहिँ टिबिएसमा के भनेको छ भने स्तुति प्रशंसा गर्न चाहिँ उठे भनेर भनेको छ। के भनेको छ अरे?
स्तुति प्रशंसा गर्न
अनि त्यो स्तुति प्रशंसा चाहिँ कस्तो प्रकारको थियो अरे?
चर्को स्वरले
स्वर चाहिँ कस्तो थियो अरे? मेरै जस्तो भन्नुहोस्।
मेरै जस्तो।
स्वर चाहिँ कस्तो थियो अरे? कस्तो हो तपाईँहरू, कस्तो रे? चर्को स्वरले स्तुति प्रशंसा गर्दाखेरि पनि के भएको छ? लडाइँ जितेको छ। लडाइँ जितेको छ भन्नुहोस् न हौ। अब 20मा पनि जानुहोस्, के भन्न खोजेको छ।
तब तिनीहरू बिहान सबेरै उठे र तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ।
आमेन। अझै अगाडि बढ्नुहोस्,
मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
अझै हजुर।
तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी, सेईर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए।
आमेन।
आमेन।
24 सम्म जाउँ त।
अम्मोनी र मोआबीहरू सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न, नाश गर्न उठे। जब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे। जब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अल्गो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पौडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्किएको थिएन।
आमेन।
आमेन।
आमा के हो त्यो? आमेन। मेरो यत्रो स्वर छ, तपाईँहरू के हो? एक्लैले जित्छु के हो त? आवाज खै त? हालेलुया। चर्को स्वरले चाहिँ स्तुति प्रशंसा, त्यहाँ त तरवार लगेर गएको भनेको छ, मान्छे त स्वतन्त्र भएको छ।
छैन।
हालेलुया। 24 पदमा हेर्नुहोस् त कसरी के के भएछ, एकपल्ट हेर्नुहोस् त।
जब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अल्गो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्किएको थिएन।
एउटै पनि उम्केको थिएन। कसरी भन्नुहोस् त? स्तुति प्रशंसा गरेको कारणले। त्यो चाहिँ हालेलुया होसन्ना हालेलुया भनेकोले होइन, हालेलुया होसन्ना हालेलुया दाजु आज निको भएर जानुहुन्छ। हालेलुया। दाजुको आमेन भनेर आवाजले गर्दाखेरि यरीहोको पर्खा पनि भइसक्यो। हालेलुया। आमेन। यो चाहिँ हस्पिटल हो। हालेलुया। कसको हस्पिटल रे? कसले भनौँ मान्छेको? परमेश्वरको हस्पिटल। हालेलुया। कोही पनि गरिब हुनु हुँदैन। कसले भन्नु गरिब हुन्छ? परमेश्वरको त्यसो भए त करारै फेल खाइहाल्यो नि, उहाँको वचन नै फेल खान्छ। हामी गरिब भयौँ भने, हामी रोगी बिरामी भएर म्यु गरेर म्याउ म्याउ गऱ्यौँ भनेदेखि त परमेश्वरको वचन फेल खान्छ। न भन्नुहोस् त। हामी चाहिँ स्वस्थ हुनुपर्छ। हालेलुया। हामी धनी पनि हुनुपर्छ। हालेलुया। धनी हुँदैछौँ नि है। हालेलुया। साँच्चै परमेश्वरको वचन पालन गर्नेहरूलाई चाहिँ परमेश्वरले धनी बनाउनुहुन्छ, स्वस्थ बनाउनुहुन्छ। हालेलुया। आमेन, आमेन। अब यहाँ हेर्नुहोस्, त्यो आराधना चाहिँ कस्तो खालको थियो हेर्नुहोस् है, म कति पटक भन्छु, नबिर्सिनुहोस् है कसैले पनि। 21 पदमा भन्छ, अनि मानिसहरूसित सल्लाह लिएपछि तिनले परमप्रभुको निम्ति गाउने गायकहरूलाई यस्ताहरूलाई नियुक्त गरे जसले सेनाहरूको अघि हिँड्दा पवित्रताको सुन्दरतामा स्तुति गर्थे, जसले तिमीहरू र परमप्रभुको स्तुति गर, किनकि उहाँका करुणा सदा सर्वदा रहिरहन्छ भनी भन्थे। हालेलुया। 22मा, अनि जब उनीहरूले गाउन थाले र स्तुति गर्न थाले तब परमप्रभुले यहूदाको विरुद्धमा आइरहेका अम्मोनी योआब र सेर पहाडको विरोधमा लुकेर बस्नेहरूलाई राख्नुभयो अनि तिनीहरूलाई प्रहार गरिदिए। हालेलुया। अब हेर्नुहोस् है, अब स्तुति प्रशंसा गर्ने व्यक्ति चाहिँ कस्तो खालको थियो सुन्नुहोस् है। स्तुति प्रशंसा गर्ने व्यक्ति चाहिँ कस्तो खालको थियो? पवित्रताले भरेको, पवित्र जीवन जिउने व्यक्तिहरू। अब लडाइँमा जाँदाखेरि चाहिँ कस्तो मूर्ख कुरा सुन्नुहोस् है, लडाइँमा जाँदाखेरि चाहिँ कस्तो व्यक्ति लानुपर्छ भन्नुहोस् त? सेनाहरू, गोलीहरू, बन्दुकहरू बोकेर बोकेन भन्नुहोस् त। तर यहाँ सेनाहरूको अघि चाहिँ आराधना गर्ने टोलीहरू छ, क्वायर टिम छ। को छ अरे? क्वायर टिम। त्यस कारणले क्वायरका भाइ बहिनीहरू पवित्रताले भरिनुपर्छ, झनै पवित्रताले। सेनाहरूलाई चाहिँ दुखै भएन, सेनाले एक गोली हान्नु परेन, एउटा तरवार चलाउनु परेन, तर के भयो? पवित्रताले भरिएको व्यक्तिले आराधना गर्न साथै सबै दुश्मनहरू चाहिँ शत्रुहरू नष्ट भए। आज तपाईँको जीवनभित्र यति लामो तरवार लिएर आउने शत्रु भनेको होइन, तपाईँभित्र रोग ल्याउने, गरिबी ल्याउने, बिमार ल्याउने चाहिँ शत्रु हो। अनि सबैभन्दा ठुलो शत्रु चाहिँ बिमार हो। आज तपाईँहरू जब पश्चाताप गरेर पवित्रताले भरेर आज हामी एकछिन आराधना गर्नेछौँ, भरै तपाईँको जीवनबाट शत्रुहरू आमेन भन्दाखेरि सबै हेर्दाखेरि त्यहाँ के भनेछ? सोत्तर भइसकेको छ, एउटै पनि छैन भन्छ। हालेलुया। तपाईँभित्र भएका रोग बिराम सबै नष्ट भएछ। हेर्दाखेरि छैन, यता छान्न पनि छैन, यता छैन। हालेलुया। त्यो कुरो देख्न चाहनुहुन्छ आज? चाहनुहुन्छ? आज देख्नुहुन्छ। जहाँ चाहिँ जुन मण्डलीले पवित्रतालाई बचाएर राखेको छ नि, त्यो मण्डलीमा आशिषको ढोका खुल्छ, त्यो मण्डलीमा चङ्गाई हुन्छ। हालेलुया। ताली लाउनुहोस्। पवित्रताको गीत, पवित्रतामा चाहिँ आराधना गर्नुपर्छ। तब चाहिँ के हुँदो रहेछ? शत्रुहरू के हुँदो रहेछ? नष्ट हुन्छ भन्नुहोस् त। तपाईँको शत्रु, माया बहिनीको सबैभन्दा ठुलो शत्रु के थियो?
क्यान्सर नष्ट भएको।
अब छैन। पवित्रताको आराधना गर्नुपर्छ हामीले आज चाहिँ। तब चाहिँ हामी के हुँदो रहेछ? लडाइँहरू चाहिँ हामी जित्छौँ। कसरी जित्ने रहेछ?
आराधनाले।
कस्तो आराधनाले? बोल्नुहोस् न हौ तपाईँहरू। सधैँ यस्तै हुने कि कस्तो हुने? तपाईँहरूको बोलीमा शक्ति छ। तपाईँ बोल्नु भने तपाईँको जीवनमा त्यही हुन्छ। थोरै बोल्नु भने थोरै नै हुन्छ, धेरै बोल्नु भने धेरै हुन्छ। हालेलुया। म धेरै बोल्छु, उफ्री उफ्री बोल्छु, त्यस कारणले मलाई त्यहाँ बोलाएको। हालेलुया। पवित्रताको बारेमा, व्यभिचारको बारेमा म वचन चर्को स्वरले बोल्छु। मेरो जिब्रो एउटै मात्र छ, हेर्नुहोस्। कसले कतिवटा देख्यो? हजुर, जसले चर्को स्वरले बोल्छ, किनकि चराको बच्चालाई, जुन चाहिँ चराको बच्चाले मम्मी आ भन्छ नि, त्यसलाई त्यसको आमाले खम्मै त्यत्रै हाल्छ। हो कि होइन भन्नुहोस् त? जसले के के गर्छ, त्यो मुसाको पुच्छरबाट सुरु गर्छ खुवाउनलाई है। तर जो चाहिँ आ गर्छ नि, त्यसलाई यत्रो असला माछा त पनि राउ खोलाको खोटाको लिएर खप्पै दिन्छ। हालेलुया खुट्टा, हालेलुया, हालेलुया। ल, अर्को कुरो के छ भने नि, पवित्रता र प्रशंसाको गीतले चाहिँ दुष्टहरूलाई नष्ट पार्छ।
आमेन।
एउटा कुरा है, मेरो बिन्ती छ विश्वासी परिवारलाई, हामीले संसार छोडेर आएको हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो कि होइन? कसले गरेको? हो कि होइन? संसार छोडेर सबै कुरो संसारलाई छोडेर हामी आएको। अब दुईटा नाउँमा चाहिँ के गर्नु हुँदैन? खुट्टा। हामी संसारलाई छोडेर आएको हो कि होइन भन्नुहोस् त? दुईटा नाउँमा खुट्टा हालाउने बाइबलले के भन्छ? एउटा नाउँ यहाँ छ, एउटा नाउँ डुङ्गा है, डुङ्गा यस्तो गर भने के हुन्छ? डुङ्गा चलाउने के हुन्छ भन्नुहोस् त? पहिलो कुरो चाहिँ एक्सर्साइज हुन्छ, त्यो कराते नै सिकेको हुनुपर्छ। नाउँले तान्दै गएपछि के हुन्छ? अनि फाइनल्ली के हुन्छ भन्नुहोस् त? डुब्छ, खस्छ, समुद्रमा खस्छ। त्यस कारणले हामीले संसारलाई छोडेर आइसकेको छौँ। त्यस कारणले अब चाहिँ हामी खस्नु हुँदैन। हामी के गर्नुपर्छ? टक्कै कुन चाहिँ नाउँमा चढ्ने हो, आज हामीले त्यही नाउँमा खुट्टा हाल्नुपर्छ। हालेलुया। कतिवटा खुट्टा हाल्नुपर्छ? लेखमती दिदीले मात्रै दुईटा भन्नुभयो, अरूले चाहिँ एउटा भन्नुभयो क्या। कतिवटा खुट्टा भन्नुहोस् त? दुईटै खुट्टा एउटै नाउँमा हाल्नुपर्छ। हालेलुया। त्यस कारणले अब हामी पवित्र हुनुपर्छ, पवित्रतामा जिउनुपर्छ। हालेलुया। पवित्रताले चाहिँ अभिषेक ल्याउँछ। हालेलुया। अभिषेकको पावर फेरि सुन्नुहुन्छ हजुर? अब हेर्नुहोस्, आज हामी अन्तर्राष्ट्रिय सेवकाईमा हामी कसरी आयौँ थाहा छ? हाम्रो मण्डली 6 वर्षभित्रमा अन्तर्राष्ट्रिय सेवकाईमा हामी कसरी पुग्यौँ थाहा छ तपाईँहरूलाई? हजुर, यो चाहिँ परमेश्वरले दिनुभएको हामीमाथि एउटा दर्शन थियो। के थियो अरे? ड्रिम, सपना थियो। हालेलुया। परमेश्वरबाट आएको थियो यो दर्शन। हामीले रहर गरेको भए यो हुँदैन थियो। हेलो, बुझ्नुभयो? म गएर अमेरिकामा प्रचार गर्न चाहन्छु भने कसलाई रहर छैन त? कतिजनालाई छ भन्नुहोस् त? अमेरिकामा गएर प्रचार गर्न रहर छ कि छैन? छ, दुई तिनजना मात्रै हुन, तिन चारजना, अरू छैन? छ। तर यो दर्शन चाहिँ परमेश्वरले हालिदिनुपर्छ। हालेलुया। परमेश्वरले मेरो हृदयमा, मण्डलीमा चाहिँ यो हालिदिनु भएको थियो। मैले धेरै पहिलाबाट भन्दै थिएँ, हाम्रो मण्डली चाहिँ अन्तर्राष्ट्रिय मण्डली हुँदैन, अन्तर्राष्ट्रमा गएर प्रचार गर्दैछ, पृथ्वीको पल्लो छेउसम्म गएर प्रचार गर्दैछ भनेर भनेको थिएँ। हालेलुया। अनि यो चाहिँ दर्शन चाहिँ, यो दर्शन, यो उद्देश्य चाहिँ कसको थियो? प्रभुबाट आएको थियो। हालेलुया, हालेलुया। यो चाहिँ परम प्रभुबाट, यो चाहिँ मलाई निश्चयता थियो, कन्फिडेन्स थियो है। हिजो अनि आज पनि त्यो सपनालाई फेरि मार्नलाई, हेर्नुहोस् है, सपना मार्ने कुराहरू पनि हुन्छ। के हुन्छ अरे? सपना मार्ने तत्त्व शत्रुहरू पनि खडा हुन्छन्। कतिजना चाहिँ यो सपनालाई चाहिँ मार्ने अथवा यो सपनाबाट बाहिर ल्याउने कुराहरू पनि छन्। थुप्रै तत्त्वहरू लागि पर्छन्, बाहिर ल्याउने तत्त्वहरू थुप्रै, त्यस्तो एनिमिजहरू, त्यस्ता दुश्मनहरू छन् है, त्यस्ता शक्तिहरू छन्। त्यो सपनादेखि बाहिर ल्याउने कुरा के के कुराले बाहिर ल्याउँछ होला भन्नुहोस् त? कसैलाई त्यो एउटा सपना परमेश्वरले राखिदिनु भएको छ, तपाईँलाई विदेशमा चाहिँ जानु भूत चढ्छ। हेर्नुहोस् है, कसैलाई नयाँ नयाँ कुराहरू गर्ने चाहिँ भूतहरू चढेको हुन्छ। अनि त्यतिखेर चाहिँ तपाईँको के हुन्छ? दर्शनहरू चाहिँ मारिदिन्छ है, त्यो सपनादेखि बाहिर चाहिँ लगिदिन्छ। अनि तपाईँको परमेश्वरको सपनालाई चाहिँ परमेश्वरले के गर्छ? त्यो संसारको कुराले मारिदिने थाल्छ।
अनि थुप्रै कुराहरू मेरो जीवनमा पनि उद्देश्यदेखि बाहिर, परमेश्वरको सपनादेखि बाहिर लाने तत्त्वहरू आएको थियो। जस्तै हामी पहिला नै अस्ट्रेलियामा बस्ने भनेको थियौँ, होइन? यो चाहिँ परमेश्वरको सपनालाई मार्ने कुरा हो। तर हामी बुढाबुढी चाहिँ अस्ट्रेलियामा पनि नबसिकनै नेपालमै सेवा गर्छौँ भनेर आयौँ। हालेलुया। किनकि परमेश्वरको सपना चाहिँ नेपालमा थियो। हालेलुया। उहाँको उद्देश्य चाहिँ के थियो? नेपालमै थियो। हालेलुया। त्यस कारणले सपनादेखि बाहिर लाने कुराहरूबाट हामी पनि सुरक्षित भयौँ। हामीले त्यो कुरा चाल पायौँ अनि नेपालमै के गर्यौँ? सेवा। परमेश्वरको सपना पुरा गर्नलाई हामी नेपालमा आयौँ। हालेलुया, आमेन। त्यो नष्ट पार्छ परमेश्वरको ड्रिमहरूलाई, परमेश्वरको सपनाहरूलाई नष्ट पार्ने कुराहरू पनि संसारमा छ। किनकि यो सपनाको, परमेश्वरको दर्शन, परमेश्वरको सपनाको विरुद्धमा अनि लाग्ने कुराहरू थुप्रै कुराहरू छ है। परमेश्वरको सपनालाई पनि तुहाउने कुराहरू थुप्रै संसारिक कुराहरू छ है। अनि थुप्रै कुराहरू आउँछ। त्यसकारण हामी परमेश्वरको अधीनमा बस्नुपर्छ। जो चाहिँ परमेश्वरको अधीनमा बस्छ नि, परम प्रभु परमेश्वर आफै लड्नुहुन्छ।
आमेन।
भाइले भन्दै हुनुहुन्थ्यो, यो लगभग यो 2-3 महिनाभित्र, 3 महिनाभित्र हामी ठुल्ठुलो लडाइँ जितेर आएका छौँ। हालेलुया, हालेलुया। थुप्रै लडाइँहरू हामीले जितेर आएका छौँ। हालेलुया। किनकि परम प्रभु परमेश्वर आफै लड्नुहुन्छ। सुन्नुहोस् है, को लड्नुहुन्छ अरे? परमेश्वर चाहिँ आफै लड्नुहुन्छ। किनकि यो मिनिस्ट्री, यो सेवाकाई चाहिँ उहाँको, मेरो सेवाकाई भयो भन्यो भनेदेखि चाहिँ हामी नै लड्नुपर्छ। त्यो मण्डली चाहिँ रुएको मण्डली हुन्छ, त्यो मण्डली चाहिँ विवाद परेको मण्डली हुन्छ, त्यो मण्डलीमा चाहिँ सधैँ झगडा परेको हुन्छ, त्यो मण्डलीमा चाहिँ सधैँ गुटबन्दी हुन्छ, त्यो मण्डलीमा चाहिँ सधैँ श्राप परेको मण्डली हुन्छ, त्यो मण्डलीमा चाहिँ सधैँ गरिब भएको मण्डली हुन्छ, त्यो मण्डलीमा चाहिँ सधैँ बिरामी भएको मण्डली हुन्छ। किनकि लडाइँ आफै लडेका छन्। प्रार्थना त ओठको मात्रै हो, परमप्रभु परमेश्वर आफै लड्नुपर्छ। हालेलुया। उहाँको राज्यको निम्ति उहाँ आफै लड्नुहुन्छ। उहाँको लड्ने, उहाँको सामु मात्रै जानुपर्छ, उहाँको चरणमा मात्रै जाने काम हाम्रो। हालेलुया। परमेश्वर चाहिँ आफै लड्नुहुन्छ। हालेलुया। आफै लडेको मण्डली त्यसै पनि फरक हुन्छ। त्यो मान्छे उता ढोकामा आउन साथै ज्योतिमा फरक, चर्च आउँछु भन्दा साथै आशिष ब्लेसिङ पर्सन हुन्छ त्यो व्यक्ति। चर्चमा आउँदा आउँदै बाटोबाट आज त शनिबारको दिन विश्वासीलाई भेट्न साथै जय मसीह भन्दा साथै उज्यालो अनुहार हुन्छ भित्र पस्न साथै, होइन? पानी पर्ला जस्तो बादल लागे जस्तो अनुहार हुँदैन। हालेलुया। परमेश्वर आफै लडेको मण्डली चाहिँ त्यस्तो खालको हुन्छ। हालेलुया, आमेन, आमेन। को लड्नुहुन्छ अरे?
परमेश्वर आफै लड्नुहुन्छ।
आफै लड्नुहुन्छ। अब हेर्नुहोस्, युसुफको सपनालाई मार्नलाई को को लाग्यो भन्नुहोस् त? आफ्नै दाजुभाइ। को लाग्यो रे? आफ्नै दाजुभाइ। अनि युसुफको सपनालाई मार्नको लागि टाढा जानु परेन, आफ्नै घरानाभित्र मण्डलीभित्र पनि खडा हुन्छ, आफ्नै परिवारभित्र पनि खडा हुन्छ। हेर्नुहोस् है, त्यो सपनालाई मार्न है। तर युसुफसँग चाहिँ त्यो सपनालाई, परमेश्वरको सपना दर्शनलाई नमार्ने एउटै शक्ति थियो, त्यो चाहिँ पवित्रता।
आमेन।
हालेलुया। के थियो रे? आज्ञाकारिता, पवित्रता। हालेलुया। यसले चाहिँ परमेश्वरको सपनालाई चाहिँ मर्न दिँदैन। हालेलुया, हालेलुया, आमेन। यो काम चाहिँ परमेश्वरको हो। जतिजनाले मण्डलीको लागि आज तपाईँले नि इन्टरनेसनल हाम्रो फुल गस्पल चर्च चाहिँ इन्टरनेसनल सेवाकाई होस्, देश देशमा गएर प्रचार गर्नुपर्छ यो मण्डलीले, देश देशमा गएर चाहिँ त्यहाँ चाहिँ सेवा दिनुपर्छ यो मण्डलीले भनेर कतिजनाले प्रार्थना गर्नुभएको छ भन्नुहोस् त। हालेलुया, प्रभुलाई धन्यवाद। हाम्रो मण्डलीले प्रार्थना गरेको छ। हामी जहिले पनि सोचभन्दा बाहिरको कुराको हामी प्रार्थना गर्छौँ। हालेलुया। सोचभन्दा धेरै बाहिर, किनकि तपाईँ र मेरो सोचभन्दा चाहिँ हाम्रो परमेश्वर धेरै बाहिरको हुनुहुन्छ। आमेन। जसले मण्डलीलाई नि उदार चित्तले प्रार्थना गरेको छ है, उदार चित्तले प्रार्थना गर्नुभएको छ, कतिको माया गर्नुभएको छ, कतिको उदार चित्तले तपाईँले मण्डलीलाई आज प्रार्थना गर्नुभएको छ तपाईँ। अनि त्यही अनुसारको तपाईँको हातमा हेर्नुहोस्, मण्डलीको लागि कति प्रार्थना गर्नुहुन्छ, स्वर्गको राज्यको निम्ति कतिको प्रार्थना गर्नुहुन्छ। अब म त उमेरले त अब 26 वर्ष पुग्दैछु, 5 र 6 26। अब नयाँ पुस्ताको समय हो। जसले अहिले तपाईँले प्रार्थनामा मिहिनेत गर्दै हुनुहुन्छ नि, जसले प्रार्थनामा आँसु बगाउँदै हुनुहुन्छ नि मण्डलीमा, अब तपाईँको पालो नजिक आइसकेको छ। हालेलुया। तपाईँको जीवनमा जसले मण्डलीलाई यसरी प्रार्थना गर्नुहुन्छ उदार चित्तले, तपाईँको हातमा फरक प्रकारको आशिष हुन्छ। हालेलुया। जसले मण्डलीलाई उदार चित्तले प्रार्थना गर्छ, माया गर्छ भने त्यो चाहिँ परमेश्वरको राज्यलाई माया गरेको। हालेलुया, हालेलुया। आज तपाईँ कतिजना आशिषित हुन चाहनुहुन्छ? मण्डलीको लागि प्रार्थना गर्नु। हामी जाँदैछौँ, तपाईँहरूले प्रार्थना गर्नुहोस्, मण्डलीको लागि गर्नुहोस्, हाम्रो लागि गर्नुहोस् तपाईँहरूले। हालेलुया। तपाईँको जीवनमा कस्तो प्रकार आशिष हातमा हेर्न सक्नुहुन्छ। हालेलुया, आमेन। हातमा अब यसो गर्नुहोस्, धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष, छैन प्रार्थना छैन आशिष। ताली पनि लाउनुहोस्। हालेलुया, हालेलुया। परमेश्वरको राज्यलाई माया गर्नेलाई, मण्डलीलाई प्रार्थना गर्छु। मानिसले नपत्याएको व्यक्तिलाई चाहिँ स्वर्गले पत्याउँछ। हालेलुया। मानिसले कसैले म कतिवटा मलाई बोलाउनु पनि हुन्न, नेपालले पत्याउँदैन, तर स्वर्गले पत्याएको छ। हालेलुया। तपाईँ र मलाई कुनै मानिसले पत्याउनु छैन, संसारको मानिसले पत्याउनु छैन, स्वर्गले पत्याएको छ। हालेलुया, आमेन। स्वर्गले, हालेलुया, तपाईँहरूको लागि परमेश्वरले राखिदिनु भएको छ। हालेलुया। त्यस कारणले धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै थोरै आशिष, यति प्रार्थना यति आशिष, आशिष छैन प्रार्थना छैन आशिष। बाई बाई। प्रार्थना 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 प्रार्थना, स्तुति प्रशंसा पवित्रतामा गर्नुहोस्। हालेलुया। परिवारमा मुखमा परेर बुढा एकोपट्टि, बुढी एकातिर, छोराछोरी एकातिर गरेर नगर्नुहोस्। मेलमेलापमा सर प्रार्थना गर्नुहोस् त। हालेलुया। तपाईँको जीवनमा के के कुरा खोल्दो रहेछ हेर्नुहोस् न हौ। परमेश्वरले त तपाईँ र मलाई त आशिष दिने प्रतिज्ञा गर्नुभएको छ।
आमेन।
जहिले पनि ढाड दुखो, कान दुखो, आँखा दुखो, खुट्टा दुखो, भुँडी दुखो, जहिले पनि दुख्यो दुखो दुखो भन्नको लागि परमेश्वरले तपाईँ र मलाई संसारबाट चुन्नु भएको होइन। छैन पैसा मसँग, कतिजनाको मुखमा छ भन्नुहोस् त? पैसा छैन भन्ने कतिजनाको मुखमा छ? म त गरिब छु, पैसा नै छैन, कतिजनाको मुखमा छ? छैन नभन्नुहोस्, छ भन्नुहोस्।
आमेन।
हालेलुया। मानिसले नपत्याएको व्यक्तिलाई चाहिँ स्वर्गले जब पत्याउँछ नि के हुन्छ थाहा छ? दाउदलाई कसैले पनि चिनेको थिएन। दाउद चाहिँ भेडा गोठाला भएर लुकेर बसेको व्यक्ति, कसैले नपत्याएको व्यक्ति है। अचम्मको कुरा है, कसरी बसेको रे? लुकेर बसेको व्यक्ति, जसको नाम चाहिँ तपाईँहरू कतिजना संसारले नचिनेको व्यक्ति हुनुहुन्छ, तपाईँहरू लुकेको व्यक्ति हुनुहुन्छ। हालेलुया। दाउद पनि भेडा गोठाला गर्दै बसेर जङ्गलमा लुकेको व्यक्ति थियो, तर परमेश्वरले स्वर्गबाट हेरिराखेको थियो, फुत्त उठाएर ल्याउनु भयो। हालेलुया। तपाईँ कतिजना आज चाहिँ लुकेको व्यक्तिहरू हुनुहुन्छ, हेर्दाखेरि संसारले हेर्दा केही पनि देख्दैन, साधारण व्यक्ति, तपाईँको नाम आउँदैन, तपाईँको नामलाई होचाएको हुन्छ, तर जब स्वर्गले तपाईँलाई छान्छ नि, हालेलुया, संसारको व्यक्तिहरू फेल खान्छ। हालेलुया, आमेन। परमेश्वरले उच्च पार्नुहुन्छ नि, कुनै शक्तिले त्यसलाई निच पार्न सक्दैन। हालेलुया। आज तपाईँ धेरैजना नाम नचलेको व्यक्ति, नपत्याएको व्यक्ति हुनुहुन्छ है। अब मण्डलीलाई तपाईँलाई उदार चित्तले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। कसलाई रे? मण्डलीलाई उदार चित्तले प्रार्थना गर्नुहोस्। तपाईँलाई परमेश्वरले कुन समयमा उचाल्नुहुन्छ थाहा छैन, तर यसमध्ये तपाईँहरू धेरैजना उचालिएको व्यक्ति हुनुहुन्छ। हालेलुया। धेरैजना तपाईँ गरिब होला, तपाईँसँग केही छैन, परिवारबाट आफन्तबाट तपाईँ हेपिएको होला, दाजुभाइबाट हेपिएको होला, तर परमेश्वरलाई तपाईँलाई प्रार्थना गर्नुहोस्, परमेश्वरको आज्ञा पाल्नुहोस्, पवित्रतामा जिउनुहोस्, मण्डलीको निम्ति प्रार्थना गर्नुहोस्, तपाईँलाई नसोचेको टाइममा परमेश्वरले उचाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब हेर्नुहोस्, कतिजना चाहिँ यो लागेको होला, म विदेश चाहिँ प्रचार गर्न सक्दिनँ, म प्रचार गर्न सक्दिनँ, त्यस कारणले म चाहिँ विदेशमा जान सक्दिनँ भनेर तपाईँले सोच्दै हुनुहुन्छ। तर जसले मण्डलीलाई उदार चित्तले प्रार्थना गर्छ नि, तपाईँको हातमा आशिष चाहिँ छुट्टै प्रकारले पाइरहेको छ है। विदेश नजाला ठिकै छ, तर तपाईँको हातमा आशिष दिनुहुन्छ, तपाईँको व्यवसायमा आशिष हुन्छ, खेतीपातीमा आशिष हुन्छ, तपाईँको जबमा प्रमोसन हुन्छ। हालेलुया, आमेन। परमेश्वरले तपाईँको जीवनमा हातमा चाहिँ केही कुरा दिनुहुन्छ। त्यस कारणले उदार चित्तले प्रार्थना गर्ने व्यक्ति, उदार चित्तले प्रार्थना गर्ने व्यक्ति चाहिँ मौलाउँछ। मौलाउँछ भनेको के हो थाहा छ? हजुर, कतिलाई थाहा छ? हजुर, अब हेर्नुहोस् है, पानी नपरेर टुक्क परेरको मकै छ, वारा पानी परेर भोलि 3 दिनमा त मकै त त्यो बढेको हुन्छ हो। हालेलुया। मौलाउनु भनेको एक हप्तामा त कहाँ पुगो पुगो त्यो बिरुवा, त्यो मकै त बढेर कहाँ पुगो पुगो। मौलाउनु भनेको त्यो हो। जसले परमेश्वरलाई नि उदार चित्तले, जसले मण्डलीलाई उदार चित्तले प्रार्थना गर्छ नि, त्यो चाहिँ के हो थाहा छ? मण्डली भवनभित्र रोपिएको व्यक्ति हो। अब भवनभित्र रोपिएको व्यक्ति कस्तो हुनुपर्छ?
आमेन।
भजन सङ्ग्रह 92 को चाहिँ 13 पदमा पढिदिनुहोस् त।
तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्।
कहाँ चोक के रे मौलाउँछन् रे?
परमेश्वरको भवनमा।
परमेश्वरका चोकहरूमा
चोकहरूमा मौलाउँछन्। हालेलुया। 14 पढिदिनुहोस्।
बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्।
आमेन।
आमेन।
बुढेसकालमा पनि ताजा र हरियो कहिले पनि रुनु पर्दैन। यदि तपाईँले पाप नगरिकन तपाईँ रुनुपर्छ भने नि परमेश्वरले थामी नसक्ने इनाम तपाईँलाई फिर्ता गर्नुहुन्छ। शैतानले भरपाई गर्नुपर्छ। यदि तपाईँले पाप नगरिकन शैतानले तपाईँको जीवनमा परीक्षा लिएर तपाईँलाई हानि गर्छ भने नि शैतानले तपाईँ र मलाई मिटर ब्याज बुझाउनुपर्छ। हालेलुया, हालेलुया।
आमेन।
अनि यो मिटर ब्याज चाहिँ हामीले खाएका छौँ, पैसा भनेको होइन है। फेरि मिटर ब्याजी पास्टर भनेर भन्दै हुनुहुन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो? हामीलाई पनि यो मण्डली बनाउँदै गर्दाखेरि थुप्रै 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 कुराहरू खोसेर लगेको थियो। हामी निराश पनि थियौँ। हाम्रो हृदय टुक्रेर टुक्रा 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 भएको थियो। पटक पटक चाहिँ हामी चाहिँ केमा थियौँ? चोटै चोटमा थियौँ। तर परमेश्वरले के गर्नुभयो? मिटर ब्याजमा फिर्ता गर्नुभयो आज। हालेलुया। जसको मिटर ब्याज चाहिँ आज हामीले लिँदैछौँ। हालेलुया। तपाईँले पाप नगरिकन कुनै पनि प्रकारको तपाईँको जीवनमा परीक्षा ल्याउँछ भने शैतानले तपाईँलाई त्यो भरपाई गर्नै पर्छ। हालेलुया। त्यो भरपाई पनि कसरी रे? मिटर ब्याजी। हालेलुया। मिटर ब्याजी त हामी विश्वासी हो, शैतानसँग मिटरमा लिनुपर्छ। हालेलुया। तपाईँको एउटा काम भएन, दुईटा भएन, तिनटा व्यवसाय असफल, चौथो पाँचौँ व्यवसाय तपाईँको व्यापार भएन, छैटौँ मिटर ब्याज चढ्दैछ। तपाईँ
आमेन।
परमेश्वरको पवित्रतामा रहनुहोस्, वचन जस्तोको जीवन जिउनुहोस्, ख्रीष्टसँगै तपाईँ रहनुहोस्। दागको बोट म हुँ, तिमीहरू हाँगा हो, हाँगा चाहिँ जोडिनुपर्छ। हालेलुया।
आमेन।
अनि शैतानले तपाईँको पकेटमा पैसा छैन होला, चिन्ता नगर्नुहोस्। तपाईँ धार्मिकता पवित्रताभित्र हुनुहुन्छ भने तपाईँको जीवनमा शैतानले कति खाली गर्दछ, गरोस् गरोस् भन्नुहोस् त। एउटा जिरो भन्नुहोस् त, दुईटा जिरो, तिनटा जिरो, चारवटा जिरो, पाँचवटा जिरो, छवटा जिरो, सातवटा जिरो, भनेको कति लाख हो? करोड हो कि लाख? हजुर, करोड हो। 10 करोड, 10 लाख, 10 लाख हो। ओके, यहाँ 7वटा जिरो हेर्नुहोस्। चट्ट यहाँसम्म कहाँ आयो? यो चाहिँ 7वटा जिरो आयो, देख्दै हुनुहुन्छ? अब तपाईँको यहाँ 7वटा जिरो आयो। अन्तिममा तपाईँ र मैले गरेको सेवा गरेको परमेश्वर येशू ख्रीष्ट यहाँ वान भएर बसिदिनु। कतिवटा भयो भन्नुहोस् त?
1 करोड।
1 करोड। त्यति भए पुगेन, पुगेन, कहाँ पुग्थ्यो? पुग्दैन। ठिकै छ, अझै तपाईँ फेरि जिरोमा जानुहोस्, त्यसले भरपाई गर्नुपर्छ। हालेलुया। भरपाई दिएर चाहिँ मिटरमा चढाऊ भन्नुहोस् तपाईँले प्रार्थना, मेरो आज सफल हुन दिनुहोस्। अब हेर शैतान, म त जब भन्छु मिटरमा चढ। र यति साह्रो मलाई थिचेको थियो, यति समस्याहरू थियो, यति समस्या, मैले पाप गरेको छैन, मैले परमेश्वरको निम्ति खातिर मैले सबै कुरो असलै काम गरेको, किन मेरो यो जीवन आया? तर परमेश्वरलाई धन्यवाद, हेर तैँले भरपाई गर्नुपर्छ भन्दा भन्दा मैले कतिपल्ट भनेको छु। हालेलुया। आज भरपाई गर्दैछ कि छैन? शैतानले छ कि छैन? देख्नु भएको छ कि छैन? थोरैले मात्रै देख्नु भएको छ, देख्नु भएको छैन? बुझ्नुभयो? प्रभुलाई धन्यवाद होस्। हालेलुया। तपाईँको जीवनमा पनि जब कष्ट, गरिबी, अभाव, खाँचो, रोगी बिरामी आउँछ नि, तपाईँ परमेश्वरलाई अब चाहिँ पवित्रताभित्र आउनुहोस्, वचनभित्र आउनुहोस्, परमेश्वरको चरणभित्र आउनुहोस्, उहाँको बाहुलीभित्र आउनुहोस्। तपाईँलाई परमेश्वरले हिरो बनाउँदै हुनुहुन्छ। 7वटा जिरो, एउटा चाहिँ हिरो, वान चाहिँ हिरो, ख्रिस्ट वान हुनुहुन्छ। हालेलुया। ठक्क जोडिदिएपछि हिरो चाहिँ खडा भएपछि अनि हामी हिरो हुन्छौँ। हालेलुया। धेरैजना तपाईँले हिरो, आज तपाईँहरू जिरो हुनुहुन्छ नि, चिन्ता नगर्नुहोस्, परमेश्वरले तपाईँलाई हिरो बनाउँदै बनाउँदै हुनुहुन्छ। हालेलुया, आमेन। हिरो हुनलाई चाहिँ जिरो हुनुपर्छ। यदि तपाईँको जीवनमा जिरो आएन कसरी हिरो हुन्छ? फिल्ममा गएर सिधा त्यत्तिकै हिरो भनेर हुन्छ? डङ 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 ढुस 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 खानु पर्यो, उत्तानो पर्नु पर्यो, धुलोमा घर तान्नु पर्यो, कुटाइ खानु पर्यो, विभिन्न कथाहरू छ। तपाईँको जीवनमा कथाहरू छ। हालेलुया। अनि परमेश्वरले अब कथाको अन्तिम समय आएको छ। हालेलुया, आमेन। अब चाहिँ कथा इन्डिङ हुने, समाप्त हुने समय भएको छ। हालेलुया। अब फिल्म हेर्ने समय आएको छ। हालेलुया। के समय आएको छ अरे? फिल्म हेर्ने समय आएको छ। हालेलुया। तपाईँलाई परमेश्वरले कुन समयमा उचाल्नुहुन्छ थाहा छैन। तपाईँ बाहिर देश नजाला, तर तपाईँको हातभित्र चाहिँ आशिष पाउँदै हुनुहुन्छ, देख्नुहुन्छ। जसले मण्डलीलाई उदार चित्तले प्रार्थना गर्छ त्यो चाहिँ मण्डलीमा रोपिएको बिरुवा जस्तै हो। हालेलुया, हालेलुया। त्यो व्यक्तिले चाहिँ प्रभु मण्डलीबाट चाहिँ उसले चाहिँ पाउँछ। हालेलुया। आशिषहरू पाउँछ, ऊ भित्र जरा हुन्छ। जरा बिनाको चाहिँ फेरि व्यर्थै छ है। यति यति बाइबलमा चाहिँ के अरे फेसबुकमा स्ट्याटस लेखेर हुँदैन, तर जरा हुनुपर्छ रुखमा। जरा छैन भने फल फलाउन सक्दैन। फल फलाउने व्यक्ति हुनुपर्छ। अब तपाईँहरूको विषयमा म एउटा प्रश्न गरौँ। हजुर, फल नफलाउने त उहाँले के भन्नुभएको छ नि, काटेर फालिन्छ पो भन्नुभएको छ है। एक दिन प्रभु चाहिँ कटनी गर्न आउनुहुन्छ। के गर्नु रे? के छ? परमेश्वरबाट सबै कुरो दिइसकेछ। उहाँले एउटै पुत्र त दिनुभयो भने जब तपाईँले मेरो निम्ति दैनिक जीवन चलाउनको लागि धन सम्पत्ति पैसा त के हो र? केही पनि होइन। परमेश्वरले त्यसै दिनुहुन्छ। हालेलुया, आमेन। बोल्नुहोस् न हौ, तपाईँ धनी हुनुपर्छ। हालेलुया। धनी हुनुहुँदैछ। हालेलुया। तपाईँ रोगी होइन, बिमारबाट मुक्त हुनुहुँदैछ। हालेलुया, आमेन, हालेलुया। तर हामी फल फलाउने व्यक्ति हुनुपर्छ। उपहार, सानो उपहार केही छ, केही छ परमेश्वरसँग तपाईँलाई दिने छ कि छैन है? हामी पहिलो राजा नपल्टाउन 17:7।
हामी हेर्दाखेरि चाहिँ सारपतमा जाँदाखेरि एलिया चाहिँ त्यहाँ चाहिँ एउटा विधवा र एउटा छोरा थियो। टक्कैसँगले के भने त्यहाँ चाहिँ विधवासँग थोरै गरियामा तेल थियो, भाँडामा थोरै पिठो थियो, एक डल्लो मात्रै रोटी बनाउने, मसँग छैन, छोरा र म त एक खाएर मरौँ भनेर चाहिँ यहाँ झिक्राहरू बटुल्दैछु भनेर भन्छ। के थियो अरे उनीहरूसँग? विधवासँग के थियो अरे? तपाईँसँग भएको सानो कुरा, सानोभन्दा थोरै थोरै कुरा चाहिँ परमेश्वरलाई उपहार राखिदिनु। परमेश्वरले त्यसबाट मिराकल गर्नुहुन्छ। आमेन। गरिएको पिठो, भाँडाको पिठो र चाहिँ गरिएको तेल कहिले पनि रित्तिएन नि सिद्धिएन भन्छ। 17 अध्याय पहिलो राजा 17 अध्यायको 7 पदमा तपाईँ हेर्नुभयो भने त्यहाँ चाहिँ लेखिएको छ, परमेश्वरले त्यही थोरै कुराबाट चाहिँ परमेश्वरले ठानी नसक्ने गरी पानी नपरेसम्म चाहिँ त्यो विधवा र उसको छोरालाई सधैँ प्रशस्तभन्दा प्रशस्त मात्रामा दिनुभयो। हालेलुया, आमेन, आमेन। थोरै गिफ्टले चाहिँ हामीले परमेश्वरबाट प्रशस्तता सधैँ लिन सकिन्छ। हालेलुया। र त्यस कारणले आज हामी परमेश्वरलाई दिनुपर्छ। हालेलुया। अब अझै हाम्रो मण्डलीमा जागृति आएको हो। जागृति छ कि छैन? जागृति छ, यसले हुँदैन। परमेश्वरले खोज्नुभएको जागृति अझै यो पनि होइन। हालेलुया, हालेलुया। तपाईँ सफल हुनको लागि तपाईँ आशिष पाउनको निम्ति आदर गर्नुपर्छ। विश्राम दिनु हो भन्नुभएको छ परमेश्वर। आज राम्रो ध्यान दिएर सुन्नु, मन यता उता होइन, ठ्याक्कै वचनमा फोकस गर्नुहोस्, ठ्याक्कै वचनलाई पक्रिने, ठ्याक्कै परमेश्वरलाई हेर्नु। तपाईँभित्र भएको त समस्या केही पनि होइन, त्यो त शत्रु हो। अघि हामीले पढिसकेको, आजको आराधनाद्वारा नै त हामीले विजय भइसकेको छ। हालेलुया, हालेलुया, आमेन, हालेलुया। जागृति अझै आएको छैन है। अझै मण्डलीमा जागृति चाहिएको छ। यो मण्डलीमा अझै संसारमा पनि जागृति चाहिएको छ। जागृति भनेको चाहिँ यो जागृतिले चाहिँ संसार हल्लाउन सकिँदैन। जागृति चाहिँ यस्तो प्रकारको फुल गोस्पल मण्डलीमा हुनुपर्छ, संसार हल्लिनुपर्छ।
आमेन।
एजुबा स्टेट अमेरिकामा, टोरन्टो कि कुन चाहिँ भन्ने चाहिँ के अरे क्यानाडामा, वेल स्टेट भनेको युकेमा अहिले पनि इतिहासमा छ। संसारभरि त्यो चाहिँ फैलिएर गयो, संसार हल्लिनुपर्छ। अब यो फुल गोस्पल मण्डलीले पनि संसार हल्लाउँछ नि, यो जागृतिले हुँदैन, यो प्रार्थनाको जीवनले हुँदैन, यो जियाइले हुँदैन। अब हाम्रो जियाइ जिउने शैलीहरू फरक हुनुपर्छ, अझै फरक हुनुपर्छ, अझै पवित्रतामा हुनुपर्छ। हालेलुया, आमेन।
आमेन।
हुँदैन। अब सुन्नुहोस्, अझै हामी प्रार्थना गरौँ फेरि। अब तपाईँहरू कतिजना चाहनुहुन्छ संसार हल्लियोस् भनेर?
आमेन।
तपाईँ चाहनुहुन्छ? तर संसार हल्लिनुभन्दा पहिला चाहिँ तपाईँ र म हल्लिनुपर्छ। हेर्नुहोस् है, सुन्नुभयो भएन? तपाईँ र मेरो जीवनमा त्यस्तो कष्टहरू आउँछ, त्यस्तो सङ्कटहरू आउँछ, कष्टको बाटो हिँड्नुपर्छ। मोशाको जीवनमा पनि कष्टको बाटो हिँड्दै थियो। लाल समुद्र पुगेको छ, उतापट्टि समुद्र छ, यतापट्टि मिश्रहरूको सेना छ, हात हतियारसहित आएको छ, घोडाहरू लिएर आएको छ, तरवार छ। अब कहाँ जाने? समुद्रमा हाम फालेर मर्ने कि उनीहरूमा सरेन्डर गर्ने? त्यस्तो दिनहरू पनि आउँछ है। युसुफको जीवनमा पनि जब युसुफ जहिलेसम्म हल्लिएन, उसको जीवनमा परमेश्वरको सपना पुरा भयो। अब के हुनुपर्छ अरे? हामी हल्लिनुपर्छ। जबसम्म तपाईँ र मेरो परिवार, जबसम्म मण्डलीमा मण्डली हल्लिँदैन नि, नहल्लेको मण्डली चाहिँ के हो थाहा छ? जागृति नआएको। के आज तपाईँ र म नि पहिलो कुरो नि मेरो जीवनलाई हल्लाउनुहोस् प्रभु भनेर प्रार्थना गर्ने तपाईँसँग आँट छ कि छैन? सासै बन्द भयो।
छ।
मलाई पनि डर लाग्छ, सही हो, मुटु काम जोक्स होइन नि हल्लिनु भनेको, हो कि होइन भन्नुहोस् त? हो कि होइन? तपाईँको जीवनमा हुरी बतास आउनु, बाढी आउनु सानो कुरो तपाईँ र मेरो जीवनमा जागृति आउनलाई चाहिँ पहिला तपाईँ र म हल्लिनुपर्छ। हालेलुया। परमेश्वरले हल्लाउनुहुन्छ, भूकम्प ल्याउनुहुन्छ। 71 कि 72 सालमा आएको भूकम्प, 72 सालको भूकम्पमा कति हल्लायो, मान्छेहरू कति त्रसित भए। अब हेर्नुहोस् है, तपाईँको जीवनमा अनि मेरो जीवनमा मण्डलीमा जागृति छ कि छैन भन्ने कुरो चाहिँ समाजले पनि चाल पाउनुपर्छ। हालेलुया, हालेलुया। आमा टिका लाएर आउनुभएको छ, बहिनी टिका लाउनु आउनुहुन्छ, सिन्दुर लाएर आउनुहुन्छ, उहाँहरू त्यतिकै आउनुभएको होइन यहाँ। यो मण्डलीको जागृति देखेर सुनेर हल्लिएको कारणले उहाँको छोरी नाति पनि अस्ति लिएर आउनुभयो। सो उहाँको नातिको बारेमा अघि हामी कुरा गर्दैछौँ, किनकि यो जागृति हो। हालेलुया, हालेलुया। जागृति चाहिँ कतिखेर आउँछ, कसरी आउँछ भन्नुहुन्छ भने जब स्वर्गको सत्यता मण्डलीमाथि चाहिँ ओर्लन्छ नि, बुझ्नुहुँदैछ हजुर? मण्डलीमाथि चाहिँ स्वर्गको सत्यता जब ओर्लेर आउँछ, मण्डलीको हृदयमा मन मस्तिष्कमा चाहिँ जब स्वर्गको सत्यता आउँछ, त्यतिखेर चाहिँ हल्लिन थाल्छ मण्डली। हालेलुया, आमेन। जब मण्डली हल्लिन थाल्छ नि, के हुन्छ थाहा छ? त्यतिखेर पाप छोड्न थाल्छ। पाप छोड्ने चाहिँ जबसम्म स्वर्गको सत्यताले तपाईँ र मेरो विवेक र हृदयमा चाहिँ जबसम्म चाहिँ हल्लाउँदैन, तब चाहिँ त्यो व्यक्तिले जत्तिकै वचन दिए पनि, जत्तिकै खुवाए पनि त्यो व्यक्ति परिवर्तन हुन सक्दैन, पाप छोड्न सक्दैन। बरु चर्च छोड्छ तर पाप छोड्दैन। एउटै कुरा स्वर्गको सत्यताले चाहिँ मण्डलीभित्र पस्नुपर्छ। स्वर्गको सत्यता चाहिँ मन मस्तिष्कमा पस्नुपर्छ। त्यो भनेको छ पवित्र आत्मा। हालेलुया। जब पवित्र आत्मा मण्डलीभित्र आउँछ नि, अनि यसरी चाहिँ भक्तपुरबाट मान्छे आउन थाल्छ, पृथ्वीको पल्लो छेउबाट सुनेर आउँछ। हुँदैन। अब एक एक मण्डलीमा यो जागृति आउनुपर्छ। तपाईँ र मैले पनि चाहिँ उदार चित्तले प्रार्थना गर्नुपर्छ। फुल गस्पल मण्डली यति भएर हुँदैन। हरेक नेपालको मण्डली, संसारको हरेक मण्डलीभित्र चाहिँ जागृति आउनुपर्छ। संसार जस्तै छ भने के फरक पर्यो? त्यही चुरोट खाँदैछ, त्यही रक्सी खाँदैछ, त्यही व्यभिचार गर्दैछ भने के फरक पर्यो संसार? हामी चाहिँ फरक हुनुपर्छ। हालेलुया। जुन मण्डलीमा अझै पनि व्यभिचार गर्दैछ, अझै पनि लभ गर्दैछ, रिलेसनभित्र छ, तपाईँको छोराछोरीहरू अझै पनि फ्री फायर पब्जी खेल्दैछ, टिकटकमा अल्झिँदैछ भने त्यो चाहिँ स्वर्गको सत्यता त्यो मण्डलीभित्र पसेको छैन। मान्छेको ज्ञान मात्रै छ त्यो भित्र, स्वर्गको सत्यता अझै छैन त्यो मण्डलीभित्र। स्वर्गको सत्यताले त्यो ठाउँमा अझै पनि काम गरेको छैन। स्वर्गको सत्यताले साँच्चै मण्डलीभित्र काम गर्छ नि। हामीले तपाईँलाई थाहा छ, हामी 4 महिनासम्म रोएको छौँ, 4 महिनासम्म मण्डली रोएको छ। हालेलुया। जब स्वर्गको सत्यता ओर्लेर आउँछ नि मण्डली हरेकलाई हल्लाउँछ, हरेकको आँखामा आँसु थियो, हरेक कायल भएको थियो। 4 महिनासम्म स्वर्गको सत्यताले हाम्रो जीवनमा त्यसरी चाहिँ हल्लाउँछ। तब चाहिँ के गर्छ भने हामी पाप छोड्नको लागि सजिलै छोड्न, के अरे सजिलै छोड्न थाल्छौँ। स्वर्गको सत्यताले चाहिँ तपाईँ र मेरो भित्र भएको पापहरूलाई देखाइदिने काम गर्छ। दुष्कर्महरू अन्धकारमा लुकेर गरेको पापहरूलाई चाहिँ स्वर्गको सत्यताले चाहिँ बाहिर ल्याइदिने काम गर्छ, उजाङ्ग बनाउँछ, नङ्गाइदिन्छ त्यो कुराहरूले चाहिँ। हालेलुया, हालेलुया, हालेलुया। अन्धकारमा छुपाएर लुकेर गरेको पापहरू, गुप्तमा गरेको पापहरू चाहिँ स्वर्गको सत्यताले चाहिँ के गर्छ? उजाङ्ग पारिदिन्छ। त्यसमा पटक पटक मैले भन्छु, हामी पवित्र आत्माको सेवकाईभित्र पाप गर्नु हुँदैन, किनकि पवित्र आत्माले नाङ्गो पारिदिन्छ। त्यसले जत्तिकै लुकाएर पाप गरे त मान्छेलाई छले भन्छ होला, तर एक दिन चाहिँ स्वर्गको सत्यताभित्र सेवा गर्ने मण्डली हो। हालेलुया। स्वर्गको सत्यताभित्र सेवा गर्ने, त्यो सत्यतालाई एक दिन लिएर त्यसैलाई काल बनाउँछ, त्यसकै मुखबाट बोल्नुपर्छ, किनकि स्वर्गको सत्यताले उसको जीवनमा हृदयभित्र देखाइदिन्छ। हालेलुया। अनि त्यो व्यक्तिले चाहिँ के गर्दैन? मण्डली छोड्दैन, तर पापलाई चाहिँ छोड्छ।
आमेन।
हालेलुया।
आमेन।
कतिजना चर्च छोडेर जाने हुन्छ, संसारमा ठिक छ भन्ने हुन्छ, तर के गर्छन्? पापलाई छोड्दैनन्, तर मण्डली छोड्न, क्रिस्चियन ब्याकस्लाइड हुन तयारी हुन्छन्, तर पापलाई छोड्दैन। यो चाहिँ स्वर्गको सत्यताले नहल्लाएको व्यक्तिहरू हो। स्वर्गको सत्यताले जब हल्लाउँछ नि, पापलाई छोड्छ। केलाई छोड्छ अरे?
पापलाई छोड्छ।
पछाडि बोल्दै सक्यो। केलाई छोड्छन् अरे? पापलाई छोड्छ। अनि मण्डलीलाई छोड्ने होइन, तर पापलाई चाहिँ छोड्ने हो। हालेलुया, आमेन।
आमेन।
पुरानो पुस्तामा मण्डलीले 2000 वर्ष अगाडिको प्रेरितीय सेवकाईभित्र चाहिँ के थियो भने नि, त्यतिखेर स्वर्गको सत्यता थियो। त्यतिखेरको मण्डली, सुरुको मण्डली शक्तिशाली थियो। आजको मण्डली कहाँ जाँदैछ? चिन्ह चमत्कार, अन्य भाषा, शक्तिको कामहरूलाई आज इन्कार गर्न थालेको छ। कहाँ गएको छ भन्नुहोस् त? मण्डली कहाँ गएको छ? कुन चाहिँ सत्यताले चलाएको छ त्यो मण्डलीलाई? स्वर्गको सत्यताभित्र त पाप हुँदैन, गन्धन हुँदैन, झगडा हुँदैन, विवाद हुँदैन, दोष हुँदैन। जुन मण्डलीमा दोष छ नि, जुन मण्डलीमा झगडा छ नि, परमेश्वरको मण्डली होइन नि। परमेश्वरको सत्यता चाहिँ त्यो मण्डलीभित्र छैन। बाहिर आउनुपर्छ। हालेलुया, हालेलुया। कति चाहिँ छोड्नु पनि पर्छ। हालेलुया। सत्यताले चलाएको मण्डली चाहिँ सुरुको दिनहरूको थियो है। प्रेरितीय मण्डली चाहिँ सत्यताले चलाएको। आजको पुस्ताले चाहिँ कुन आत्मा, कुन सत्यताले चलाउनु चाहिँ म छक्क परेको कुरा। जब स्वर्गको सत्यता मण्डलीभित्र आउँछ नि, अन्धकारमा छुपाएको कुरा, दुष्कर्म सबै कुरो उदान गरिदिन्छ। तब हामीले अन्धकारमा गरेको हरेक दुष्कर्महरू त्याग्न र छोड्न के हुन्छौँ? बाध्य हुन्छौँ। हालेलुया। मुटु हल्लियो, हल्लियो अलिअलि मात्रै। स्वर्गको सत्यताले चाहिँ हामीलाई चाहिँ कायल बनाउँछ है, लजित बनाउने कुराहरू सुन्नुहुँदैछ। गुप्तको पापले चाहिँ हाम्रो जीवनमा लुकाएर राखेको पापले चाहिँ हामीलाई के गर्छ भने नि, लज्जित बनाउँछ। एक दिन त स्वर्गको सत्यता ओर्लेर आएपछि लज्जित बनाउँछ है। अनि जागृति भनेको चाहिँ पाप छोड्नु हो। के हो अरे? जागृति भनेको के हो अरे?
पाप छोड्नु।
जुन मण्डलीमा जागृति छ भनेर फुर्ती गरेर हुन्छ, व्यभिचार गर्दैछ, चोरी गर्दैछ, झुट बोल्दैछ, तास खेल्दैछ, जुवा खेल्दैछ, अर्काको डाहा गर्दैछ, अर्काको हानि गर्दैछ भने कसरी त्यो मण्डलीमा जागृति भन्न सक्छ? त्यो जागृति होइन। जागृतिभित्र चाहिँ के हुन्छ? पाप छोडेको हुन्छ, संसारको कुराहरू त्यागेर छोडेर आएको हुन्छ। हालेलुया। ताली लाउनुहोस्, ताली लाउनुहोस्। ल, धन्यवाद। धेरैवटा मैले पनि गरेको छु, धेरैवटा सेमिनार गरेको छ, सम्मेलनहरू गरेको छ, तर त्यो व्यक्ति भोलि आएर त्यही काम गरिरहेको छ भने त्यसलाई जागृति भन्दैन। ठुलो जागृति सम्मेलन गर्नु भन्छ, तर हिजोकै जस्तो जीवन जिउँदैछ, व्यभिचारै गर्दैछ, चोर्दैछ, ढाँट्दैछ भने के हुन्छ? त्यसलाई जागृति भन्दैन। हालेलुया। जागृति आएको मण्डलीमा चाहिँ पाप हुँदैन। हालेलुया, आमेन, हालेलुया। स्वर्गको सत्यता जब मण्डलीभित्र आउँछ नि, तब परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ उदान पारिदिनुहुन्छ। हालेलुया, हालेलुया। अनि यर्मिया 1:10 पदमा भन्छ, त्यहाँ चाहिँ यसरी लेखिएको छ, म तिमीहरूलाई यो वचन दिनेछु, त्यो वचनले तिमीहरूलाई उखल्नेछ, भत्काउनेछ, ध्वस्त पार्नेछ अनि रोप्नेछ। हालेलुया। जागृतिभित्र चाहिँ रोपिने काम पनि हुन्छ। हालेलुया। उदाङ्ग पार्ने काम पनि हुन्छ। जब स्वर्गको सत्यता मण्डलीभित्र आउँछ नि, सुन्नुहोस् है, अब अलिक गाह्रो कुराहरू। जागृतिभित्र हामी पस्दैछौँ भने हामी कम्फर्ट जोन, आरामदायी जीवनबाट चाहिँ बाहिर आउँछौँ। सुन्नुहोस् है, मजाले तपाईँको व्यापार चल्दै थियो, घर पनि चलिरहेको थियो, शान्तिमा बसिराख्नु भएको थियो, आरामदायी तिमीहरूको हाम्रो जीवन थियो, तपाईँ र मेरो जीवन थियो। अनि त्यो आरामदायी जीवन चाहिँ स्वर्गको सत्यताले भत्काइदिन्छ, जागृतिभित्र चाहिँ त्यो भत्किन्छ। हालेलुया, आमेन। कहाँ भत्किन्छ अरे? जागृतिभित्र चाहिँ भत्किन्छ। ढुक्कले आराम गरेको जीवनलाई हल्लाइदिन्छ। तब चाहिँ स्वर्गको राज्यको निम्ति त्यो व्यक्ति जागृति पसिसकेको, जागृति आएको मण्डली चाहिँ के हुन्छ भने नि, स्वर्गको राज्यको निम्ति जोखिम उठाउने व्यक्ति हुन्छ। हालेलुया। के हुन्छ अरे? जोखिम उठाउने व्यक्ति। प्रभुको राज्यको निम्ति म काम गर्छु जस्तै परिस्थितिमा पनि त्यो व्यक्तिले भन्न सक्छ। त्यो चाहिँ जागृति हो। हालेलुया, आमेन।
प्रभाव पार्ने हो, छिमेकीलाई पनि प्रभाव पार्ने, छिमेकीलाई पनि चाल पाउनुपर्छ। हालेलुया। जागृति चाहिँ छिमेकीले पनि चाल पाउँछ। हालेलुया। तपाईँको परिवारले पनि चाल पाउँछ, तपाईँले पनि पाउँछ। हालेलुया। सबै ठाउँले चाहिँ के गर्छ? प्रभाव पर्छ जागृति। आज तपाईँको कारणले समाज र छिमेकमा प्रभाव परेको छैन भने नि तपाईँको जीवनमा के छैन? जागृति आएको छैन। के आएको छैन अरे? जागृति। यदि मण्डलीभित्र जागृति आयो भने समाज र छिमेकी चाहिँ हल्लिनुपर्छ। हालेलुया। ठाउँ ठाउँबाट सुसमाचार घर घरमा ढक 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 गर्नु पर्दैन, सुनेर आउनुपर्छ। आज तपाईँको कारणले समाजमा पनि जागृति आएको चाल पाउनुपर्छ। हालेलुया। आमेन, आमेन, आमेन।
आमेन।
सामुएल 16:12 र 13 पद पढिदिउँ त।
यसै कारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे।
आमेन। समृद्धि यता आउँदा हेर्नु उसको मुख के भन्ने रातो रातो भयो हो। अब बाउले बोलाउँदाखेरि त्यस्तै भयो दाउदको जीवनमा, रातो रातो भयो। किन बोलाएर मैले के गल्ती गरेँ? तिमीले केही पनि गल्ती गरेन, मैले उदाहरण दिएँ। अब के गर्छ एउटा कहिले पनि नदेखेको व्यक्ति, कहिले पनि उसलाई नसुनेको व्यक्ति सर आउँछ नि यसो गर्छ है। यस्तै भेडाको सिङ लिएर स्वाट यसरी तेल खनाइदिन्छ, आजबाट तिमी इजरायलको राजा।
हालेलुया।
खै त हालेलुया। स्वाट खनाइन्छ। अब उसलाई अहिले यहीँ बनाए पास्टर बनाउनु भने अलिक उसले गल्ती नै गर्ला है, नबनाउनु होला है कि पास्टर हुनै आज नहुने ठिक छ। इजरायलको राजा हेर्नुहोस् है, स्वाट त्यही गरेको छ कि ल जानुहोस्, धन्यवाद, ताली लगाइदिनु। भेडाको छालालाई इजरायलको राजा भनेर चाहिँ ठक्कसँगले सामुएलले शिरमा तेल हालेर स्वाट्ट खनाइन्छ, ठक्क पर्छ है। अनि त्यो दिनदेखि अन्तिम खण्डमा चाहिँ के भनेको छ भन्नु त, त्यो दिनदेखि चाहिँ के भयो
परमेश्वरका आत्मा चाहिँ दाउदमाथि आउनुभयो।
हजुर? के भयो अरे? परमेश्वरको आत्मा चाहिँ त्यो दिनबाट दाउदसँग चाहिँ रहनु भयो। कोसँग? कोसँग? त्यो दिनबाट चाहिँ परमेश्वरको आत्मा चाहिँ दाउदसँग रहनु भयो। अब परमेश्वरको आत्मा चाहिँ तपाईँ र म माथि भयो भने के हुँदो रहेछ? त्यो शक्तिको बारेमा तपाईँ जान्न सक्नुहुन्छ। त्यो पनि के भनेको छ, शक्तिको साथमा चाहिँ परमेश्वरको आत्मा चाहिँ कोसँग रहनुभयो भनेको छ? दाउदसँग। कोसँग अरे? यहाँ चाहिँ दाउद राजासँग चाहिँ के भयो? त्यस दिनदेखि उसो चाहिँ के भयो अरे?
परमेश्वरका आत्मा दाउदसँग,
परमेश्वरको आत्मा चाहिँ शक्तिको साथ चाहिँ कोसँग बस्नुभयो?
दाउद राजा।
दाउद। त्यो अभिषेक भन्नुहोस् त, अभिषेक, अभिषेकको शक्ति भन्नुहोस् त, अभिषेक।
अभिषेकको शक्ति।
अब दाउदको जीवनमा सधैँभरि शक्तिशाली तरिकाले परमेश्वरको आत्मा चाहिँ के भयो? बास बस्यो। त्यो दिनबाट रहनुभयो। जब परमेश्वरको आत्मा नि अभिषेक भन्नुहोस् त, जब अभिषेक ओर्ली आयो नि, परमेश्वरको आत्मा चाहिँ ओर्ली आयो नि, त्यो पछाडि के भएछ थाहा छ? दाउदको जीवनमा चाहिँ राजा हुने ढोका खुल्यो। आज तपाईँको जीवनमा सुन्नुहुँदैछ, दाउदको जीवनमा त्यो दिनबाट चाहिँ ढोका खुलेको छ। हालेलुया। आज तपाईँले त्यही बच्चाले हेर्नु भने खुलेको ढोका पनि बन्द हुन्छ, सुन्नुहुँदैछ? तर आज अभिषेक तपाईँले रिसिभ गर्नु भने तपाईँभित्र बन्द भएको ढोकाहरू आज खुल्दैछ।
आमेन।
तपाईँभित्र भएको अहिलेसम्म बन्धनहरू, व्यापार बन्द होला, के अरे गरिबी होला, रोग होला, जतिवटा ढोका छ आज खुल्दैछ।
आमेन।
हालेलुया, हालेलुया।
आमेन।
पावरै पुगेन यो, जागृति आएको भन्दैन यसलाई। हालेलुया, हालेलुया, आमेन। आज हामी कहाँ, जुन ठाउँमा हामी जाँदैछौँ नि हजुर, हामी कहाँ जाँदैछौँ रे? यो चाहिँ हाम्रो ज्ञान, बुद्धि, धन, हेलो, के केले होइन रे? ज्ञान, बुद्धि, धनले चाहिँ यो चाहिँ के गरेको होइन, ढोका खोलेको होइन। एउटै कुरो हो, यो चाहिँ अभिषेकको कारणले यो ढोका खोलेको। मेरो कान्छी छोरी यहाँ छ, मेरो कान्छी छोरीको लागि मैले धकेलेर लगेको होइन, मैले लगेको होइन। एउटा कुरा बुझ्नुहोस्, ऊ भित्र पनि अभिषेक रहेछ। थाहा थिएन, टिकटको लागि हामी पठाउँछौँ, त्यही नानी त्यो पास्टरको कान्छी छोरीलाई हामीलाई चाहियो, हामी टिकट दिन्छौँ। अभिषेक के अरे? अभिषेक। अभिषेकले हाम्रो कान्छी छोरीको लागि, प्रभात भाइको लागि पनि अभिषेकले ढोका खोलेको। केले अरे?
अभिषेकले।
सुन्नुहोस् है, वचनमा नचिप्लिनुहोस्। अभिषेकको कारणले जुवाहरू भाँचिन्छ, ढोकाहरू खोल्छ।
आमेन।
हालेलुया।
आमेन।
के कारणले रे?
अभिषेकको कारणले।
पास्टरको कान्छी छोरी मन परेको छोरी लिएर गयो भनेर नभन्नुहोस्, यो चाहिँ अभिषेकको कारणले हो। तपाईँलाई चाल पाउनु त कतिपटक मैले भने, हामी प्रार्थना मात्रै थियौँ, को जान्छ भन्ने कुरो थाहै थिएन। मैले कान्छी छोरीको त तेस्रोमा मात्र मैले लिस्ट बनाएको थिएँ, तर सेकेन्ड लिस्टमा चाहिँ परमेश्वरले पारिदिनु भयो। त्यो त्यस्तो केले थियो? केले सेकेन्ड लिस्टमा बनाइदियो? अभिषेकले। आज तपाईँभित्र कतिपय कुराहरू बन्द भएको ढोकाहरू चाहिँ आज तपाईँ तयारी हुनुहोस्। म प्रार्थना गर्दैछु आज अभिषेकले चाहिँ ढोकाहरू खोल्नेछ। हालेलुया। अभिषेकलाई हामीले त्यस कारणले बचाएर राख्नुपर्छ, अभिषेकलाई आदर गर्नुपर्छ। अब सुन्नुहोस् है, अभिषेकप्रति चाहिँ हामी सेन्सिटिभ हुनुपर्छ। हेलो, के हुनुपर्छ अरे? के हुनुपर्छ अरे? के प्रति?
अभिषेकप्रति।
अभिषेकलाई हामीले गुमाइ पठायौँ भने, त्यसलाई लात्ता हानी पठायौँ भने नि के हुन्छ थाहा छ? तपाईँभित्र भएको कुराहरू सबै कुरा हराइ पठाउनुहुन्छ। तर अभिषेकभित्र चाहिँ जब हामी पस्छौँ नि, अभिषेकले ढोका खोलिदिन्छ। अभिषेकले ढोका खोलेपछि त्यो भित्र जब हामी पस्छौँ नि, त्यहाँ चाहिँ अभिषेकभित्र चाहिँ थुप्रै कुराहरू परमेश्वरले राखिदिनु भएको छ। त्यो भित्र के के होला? धन, मान, इज्जत, सम्मान सबै कुरो त त्यो भित्र छ। हालेलुया। त्यस कारणले हामीलाई अभिषेक चाहिन्छ। कसलाई? कसलाई रे? हामीभित्र अभिषेक चाहिन्छ। अभिषेकले चाहिँ हिलिङ गर्छ। हालेलुया। सँगै चाहिँ अभिषेकभित्र छ। हालेलुया। आमेन। हालेलुया। आमेन। अभिषेकप्रति चाहिँ हामी सेन्सिटिभ हुनुपर्छ। भित्र त्यो भित्र चाहिँ सबै कुरा राखिदिनु भएको छ। आमेन। दाउद राजालाई भेडा गोठालामा हुँदा उसलाई एउटा मजा थियो होला, तर अभिषेकभित्र जब पसेपछि उसले राष्ट्रको लागि, आफ्नो प्रजाको लागि उसले दर्शन देख्न थाल्यो। हालेलुया। आमेन। अभिषेकभित्र चाहिँ बहुमूल्य कुराहरू छ। जब हामी भेट्टाउँछौँ नि अनि त्यसलाई समात्छौँ नि, के हुन्छ थाहा छ? अभिषेकलाई हामीले भेट्टाइसकेपछि, अभिषेकभित्र पसिसकेपछि त्यो भित्रको बहुमूल्य कुरालाई हामीले पक्ड्यौँ। जब हामी पक्रिन्छौँ नि, हाम्रो जीवनबाट के हुन्छ? एउटा दुःख लाग्दो कुरा छ, हाम्रो कम्फर्टेबल लाइफ चाहिँ हामीले हराइ पठाउँछौँ। के भन्छ? के पर्सनल लाइफ, फ्रिडम लाइफ चाहिँ हामीले गुमाइ पठाएको हुन्छ। बुझ्नुभयो? अभिषेकले चाहिँ तपाईँ र मेरो पर्सनल लाइफ चाहिँ गुमाइ पठाएको हुन्छ। तपाईँ छक्क पर्नु, म यस्तै जिउनु मन लागेको थियो, खानु मन लागेको थियो, डिस्कोमा चाहिँ नाच्नु मन लागेको थियो, तास खेल्दैछु अझै पनि, यो जिब्रोलाई मिठै तरिकाले छैलाएर कोचालाएर खाँदेर होइन, युरियाको झोल पनि खाँच्न पाइरहेको थियो, अभिषेकले खत्तम पारिदियो होला भन्दै होला तपाईँको जीवनमा। हो? हेलो, कम्फर्टेबल लाइफ चाहिँ हामीले, आरामदायक जीवन चाहिँ हामीले गुमाइ पठाएको हुन्छ। कतिको बुझ्नु हुँदैछ?
आमेन।
हजुर, आरामदायक जीवन चाहिँ के हुन्छ? अभिषेकले चाहिँ के हुन्छ? हराइ पठाएको हुन्छ। अभिषेकको अधीनमा जब तपाईँ र म बस्छौँ नि, आज तपाईँको जीवनमा थुप्रै ढोकाहरू बन्द भएको होला, तर अभिषेकको कारणले आज खोलिँदैछ। तर एउटा बच्चा रोएर उता हेर्नु भने तपाईँको अभिषेक छैन, ढोका बन्द भइसक्यो। हजुर, वचनलाई ध्यान दिनुहोस्, अभिषेकलाई बचाएर राख्नु।
आमेन।
आज हामीले अभिषेकको अधीनमा बस्ने कुराहरू है। अनि यशैया 10:27 पदमा चाहिँ अभिषेकले जुवा भाँचिन्छ भनेर भन्छ। हाम्रो जीवन चाहिँ के हो थाहा छ? लडाइँभित्रको जीवन हो। के भित्रको जीवन हो रे?
जुन मण्डलीभित्र लडाइँ छ नि, अब सुन्नुहोस् है, हाम्रो मण्डलीमा तपाईँलाई म कतिपटक ग्रुपमा मैले म्यासेज पठाउँछु, याद छ कि छैन? किनकि आत्मिक लडाइँ भएको कुरो म चाल पाउँछु, म्यासेज पठाउँछु। जहिले पनि यो पास्टर बुवाले कति साह्रो म्यासेज आशिषको वचन पनि हामीलाई पठाउनु नै भन्नुहुन्छ होला, तर जब लडाइँ सुरु हुन्छ नि मलाई चाल पाउँछ, आत्मा र विवेकमा दुवै ठाउँमा चाल पाउँछु। होसियारी हो, होसियारी हो। जो त्यो वचनलाई सुनेर प्रार्थना गर्छ नि त्यो व्यक्ति कोही पनि परीक्षामा पर्दैन। तर हौ यसरी नै पछाडि फर्किने, बच्चा हेर्ने, के हो परिरहेछ भनेर यसो हेरेर हतार हतार अर्को के अरे टिकटकमा जाने, तिनीहरू चाहिँ परीक्षामा पर्छन्। सुन्नुभयो? वचनलाई परमेश्वरको आवाजलाई सुनेर टक्कै पालन गर्नेहरू के हुँदैन, परीक्षामा पर्दैन।
परीक्षामा पर्दैन।
कतिपटक के हुन्छ हाम्रो जीवनमा चाहिँ के हुन्छ, लडाइँ भएको हुन्छ। अनि लडाइँ गर्ने मण्डली चाहिँ जीवित मण्डली।
आमेन।
लडाइँ कति साह्रो लडाइँ होला, वाक्क दिक्क लडाइँ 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 लडाइँ, जो चाहिँ जीवित मण्डली छ त्यो चाहिँ लडाइँभित्रै हुन्छ। हालेलुया।
आमेन।
यदि तपाईँ र मैले लडाइँ लड्यौँ भनेदेखि हाम्रो उन्नति हुन सक्दैन। हामी चाहिँ लडाइँभित्र हामी लडाइँमा जाँदैछौँ, यहाँ पनि तपाईँहरू लडाइँमै हुनुपर्छ। हालेलुया।
आमेन।
आमेन, आमेन।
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 जुन मण्डलीमा लडाइँ हुँदैन नि त्यो मण्डली चाहिँ जीवित मण्डली होइन, त्यसै मारिसकेका सबै शैतान लडाइँ गर्ने मण्डली हुन्। आज एकदमै लडाइँभित्र छौँ। कसैले अनि कुनै पनि संसारको कुराहरूले थोकले तपाईँको जीवनलाई परमेश्वरको लक्ष्यबाट पुग्नलाई नरोकोस्।
आमेन।
कसको लक्ष्य? केले? संसारको थोक र कुनै व्यक्तिले, हेर्नुहोस् है, कुनै व्यक्तिले, हेर्नुहोस्,
कुनै व्यक्तिले
परमेश्वरको उद्देश्यलाई तपाईँको जीवनबाट रोक्न नसकोस्।
रोक्न नसकोस्।
कुनै पनि संसारको थोकले, धन पैसा मान कुनैले पनि रोक्न नसकोस्।
धन पैसामा कुनै
परमेश्वरको उद्देश्य चाहिँ पुरा हुनुपर्छ। हालेलुया। अर्को कुरो के छ भने, अर्को चाहिँ अनि तपाईँ आफ्नै जीवनले पनि परमेश्वरको उद्देश्यलाई कसले नै, तपाईँ आफैले पनि परमेश्वरको उद्देश्यलाई नरोक्नुहोस्। परमेश्वरको उद्देश्यलाई रोक्ने कुरा चाहिँ तपाईँ र म पनि हो, आफै पनि हो। हो कि होइन भन्नुहोस् त? रोक्छ रोक्दैन हौ? संसारको कुराले रोक्छ परमेश्वरको उद्देश्य? रोक्छ रोक्दैन? आइरहन्छ जमानालाई, मैं त भन्छ है अलिकति भयो, रोक्छ रोक्दैन होला संसारको कुराले? मानिसले रोक्छ रोक्दैन होला? तपाईँ आफ्नै कारणले पनि रोक्छ रोक्दैन होला? रोक्छ रोक्दैन होला? अलिकति थाहा पाएछ है, छोरा मान्छे चाहिँ अलिक ढिलो कुरा बुझ्छ क्या, छोरी मान्छे छिट्टो कुरा बुझेर फट्ट फल फुल टिपेर खाइहाल्छ नि। हालेलुया। मण्डलीको खम्बा चाहिँ नि छोरी मान्छे नि